निषेधाज्ञा क्षेत्रहरूलाई तोड्दैछौँ र यो तोड्ने हो। यो तोड्ने क्रममा देशका मुख्य नेतृत्वहरूले सरकारले गिरफ्तार गर्छ भने यो सरकार
हाम्रो नेताहरूलाई आज लग्यो भने हामी सबै चाहिँ के भने गिरफ्तारी दिने हो। ल खोरबाट थुनेर भनेर देखाऊ, ल कहाँ कहाँ राख्दो रहेछ हेरौँ, हामी सबै जाने हो।
बाहिर आउन नदिने गरी जुन सरकारले दमन गरिरहेको छ त्यसका विरुद्धमा एउटा देशको राष्ट्रिय दलले त्यसको प्रतिकारात्मक स्वरूप आज स्वाभाविक रूपले हामीले अधोगतिको सुरुवात गर्नेछ भन्ने हामीलाई विश्वास छ।
के छ अब यो बानेश्वरको निषेधाज्ञा तोडिने सम्भावना कति छ अब?
स्वाभाविक रूपमा हामीले हाम्रो पार्टीले निषेधाज्ञा क्षेत्रहरूलाई तोड्ने एउटा योजना अन्तर्गत काम अगाडि बढाएको छ र यसलाई तोडिन्छ।
अनि आज अब फेरि तिनकुने घटना दोहोऱ्याउने प्रयासमा हुनुहुन्छ तपाईँहरू, बेउताउने?
त्यो राज्यले देशका शान्तिपूर्ण जनताको आवाजमाथि दमन गर्ने प्रयत्न गर्यो भने जनताको जनार्दनभन्दा जनता जनार्दनको फैसला नै अन्तिम फैसला हुने गर्दछ।
के छ अब साँच्चै नै यो निषेधाज्ञा तोडियो भने त धरपकडको स्थिति आउन सक्छ, लाठीचार्ज हुन सक्छ, असुल ग्यास हुन सक्छ, पानीका फोहोरा फालिन्छन्, फेरि जनताले, एउटा निर्दोष जनताले ज्यान गुमाउन पर्ने अवस्था पनि त आउन सक्छ नि।
देशभित्रका राष्ट्रिय राजनीतिक दलका कार्यकर्ता लगायत जनताले शान्तिपूर्ण रूपमा आग्रह गरिरहँदा यदि सरकारले दमन गर्छ भने त्यसको जिम्मा, त्यसबाट हुन सक्ने परिस्थितिको जिम्मा यो सरकारले लिनुपर्दछ भन्ने हाम्रो अटल विश्वास रहेको छ।
अनि यो भिड देख्नु भएको छ, यतिको भिडले राज संस्था आउँछ त? भिड त खासै धेरै छैन नि त।
यो आज देशका प्रत्येक कुना कन्दरामा जनताको मन मनमा यो व्यवस्थाले कुशासन ल्यायो, जनतालाई देशभित्र बसिसक्ने गरी खाने अवस्था सिर्जना भएन। आज युवाहरू विदेशमा बेच्ने काम भइरहेको छ। एउटा बच्चाले आफ्नो बाबाको हात पकडेर हुर्किन पाएको छैन। आज श्रीमान श्रीमतीले सँगै बस्न पाएका छैनन्। देश गाउँमा युवा विहीन भएको छ। आज मलामी जाने युवाहरू छैनन्। देश यस्तो विकराल अवस्थामा रहिरहँदा तपाईँ हामीले बुझ्न सक्नुपर्छ, आज देशले परिवर्तन खोजिरहेको छ। देशको माटोले देशको मौलिक संस्कृतिको संरक्षण खोजिरहेको छ। हामी देशको राष्ट्रवादी आन्दोलनलाई अगाडि लाँदै शान्तिपूर्ण रूपमा देशका जनताको भावनालाई स्थापित गर्ने बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको छ।
हिजो तपाईँका पार्टीका नेताहरूले पूर्व
देशभित्रका सबै शक्तिसम्म देशको एउटा राष्ट्रिय जिम्मेवार पार्टीका नेतृत्वहरूले भेट्ने कुराहरू, प्रचण्डसँग भेट्ने कुराहरू, खड्गप्रसाद ओलीसँग भेट्ने कुराहरू, शेरबहादुर देउवासँग भेट्ने कुराहरू, देशका प्रमुख शक्तिहरूका बीचमा एउटा शान्तिपूर्ण निकासका साथ नवीन समझदारीका साथ देशलाई निकास दिउँ भन्ने मार्गमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको पहल कदमी गरिरहेको छ। गर्ने सन्दर्भमा कहीँ भेट भएका हुन सक्दछन्, यसका विषयमा मलाई आधिकारिक रूपमा जानकारी छ।
अप्नाउँछ नि त, अप्नाउँदैन। अनि उहाँको पक्षबाट चाहिँ कसैले सुन्दै नसुन्ने, कसैले बुझ्दै नबुझ्ने उहाँको कुरा चाहिँ म उहाँको मान्छे होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हो। तर मान्छे त मान्छे हो नि, उहाँ पनि नेपाली हो। नेपाली मान्छे उहाँले पनि बाँच्ने अधिकार छ होला नि त्यो मुलुकमा। सात सुटरहरू राखेर गोली हान्नु मिल्छ? उहाँ मञ्चमा जाने बित्तिकै टियर ग्यास मञ्चमा आइपुग्यो, किन आयो? कार्यक्रम गरेर जानुहुन्थ्यो होला, त्यहाँ आएका मान्छेहरूले भाषण सुनेर हिँड्थ्यो होला, केही हुँदैन थियो होला नि त। यो सब पुलिसले गर्यो, यो सब घुसपैठी पुलिसहरूले गरायो र म यहाँ चाहिँ के भने सत्तारूढ पार्टीहरूका घुसपैठको कारणले भएको हो। र आज हुँदैन, हिजो भएन, हामीले बल्खुमा गऱ्यौँ त्यहाँ भएन, डर देखाइएको छ, मान्छेहरू धेरै डराएका छन्, के भने त्यो खालको छ, परिवारले चाहिँ नजानुहोस् भनेर भनिराखेको अवस्थाहरू छ। यहाँ मान्छे नत्र भने यहाँ आज पचासौँ हजार मान्छे हुन्थेन।
तर यो भिडले त राज संस्था आउने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ?
एकदम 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 100%। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो भिडले मात्रै होइन, देशभरि बुझ्नु होला है, तपाईँ देशभरिको अवस्था बुझ्नु होला।
यो भिडले
यो भिड मात्रै होइन, यो त प्रतिनिधि बुझ्नु, गोली हाने पनि थाप्न तयार छु भनेर आएका मान्छेहरू हुन् र अरू त धेरै मान्छेहरू छन्, कति मान्छे बोल्न सकेन होला, कति मान्छेले त्यो कुरा त फेस गर्न नसकेको अवस्थाहरू होला होइन।
हिजो यो आन्दोलनको पूर्व सन्ध्यामा राजालाई भेटेको, राप्रपा नेताहरूले पूर्व राजालाई भेटेको कुरा चाहिँ कतिको सत्यता छ?
हेर्नुहोस्, यिनीहरू त यतिमा गइसके। आज विदेशमा 12-15 जना जम्मा नेपालीहरू जम्मा भए कि त के भन्छन्, नारा लाउँछन् प्रधानमन्त्री चोर देश छोड भनेर। प्रधानमन्त्रीको नाम म अहिले किन लिइरहेको, अहिले वर्तमान जो प्रधानमन्त्री हुनुहुन्छ र काङ्ग्रेस र एमालेलाई के के भनिरहेछन् हेर्नु होला। हिजो भर्खर त्यहाँ ताप्लेजुङमा त्यहाँ माननीय हामीलाई कसले गर्छ भनेर भने होइन, कसले छानबिन गर्ने, कसको तागत छ भने होइन, टोयलेटमा थुनिनु पर्ने अवस्था त तपाईँले पनि देख्नुभयो होला, टोयलेटमा थुनिएको अवस्था छ है। हेर्नुहोस्, बेला आउँदैछ, यो नचाहिने काम नगर्नुहोस्, हामी चाहिँ नचाहिने काम गर्दैनौँ। हामीले भने अनुसारको शासन सत्ता आयो भने पनि।
त्यस्तो अवस्था हामीले भनेको जस्तो आएछ भने राजा राजा भएर बस्नुपर्छ, संवैधानिक बन्नुपर्छ, आम जनताको पक्षमा काम हुनुपर्छ, भ्रष्टाचारमा चाहिँ एकदमै कम, भ्रष्टाचार चाहिँ निर्मूल हुने भनिहाले तिन चार ठाउँमा हाम्रो रणनीतिक कुराहरू हो।
अध्यक्षलाई
अब घेरा हाल्ने त अब पुलिसले चाहिँ नजानुहोस् भनेर भन्ने उनीहरूको धर्म हो। हाम्रो नेताहरू घेरा तोड्न खोज्नु भएको हो,
यसो भएको छ कि तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, अब प्रहरी प्रशासनले ट्याप ट्याप तपाईँका केन्द्रीय नेताहरूलाई पक्राउ गर्दै लाँदै गरेको देखिन्छ। अब आज यस्तो भइहाल्यो भने लान्छ
त्यति मात्रै होइन। अब।
आजको कार्यक्रम हामीले यस अगाडि नै घोषणा गरे अनुरूप हामीले शान्तिपूर्ण रूपमा निषेधित क्षेत्र तोड्ने भनेको हो। यो निषेधित क्षेत्र नामका नाममा यो सरकारले जसरी नेपाली जनतालाई प्रदर्शन गर्न पाउने, स्वतन्त्रतापूर्वक आफ्ना विरोध प्रदर्शनहरू गर्न पाउने अधिकारलाई कुण्ठित गर्नका निम्ति यो कथित निषेधाज्ञा छोडेको छ। यसले निषेधाज्ञा उसले चाहिँ तोकेको छ र त्यसलाई चाहिँ हामीले शान्तिपूर्ण रूपमा, साङ्केतिक रूपमा हामीले तिमीले तोकेका कुनै पनि निषेधित घेराहरू हामीलाई स्वीकार्य छैन भनेर हामीले सन्देश दिन खोजेका हो। र यो आजको भनेको एउटा सुरुवात हो, किनभने हामीले आज यसभन्दा अगाडि विरोध प्रदर्शन, शान्तिपूर्ण सभाहरू मात्रै गरिराखेका थियौँ र आजको कार्यक्रमबाट हामीले अब शान्तिपूर्ण रूपमै अहिंसात्मक भएर हामीले मुठभेड नगरिकन हामीले यो निषेधित क्षेत्र, कथित निषेधित क्षेत्र तोड्ने भनेको हो। र त्यो तोड्नका निम्ति नै अहिले तपाईँले देख्न सक्नुहुन्छ त्यो बानेश्वरको सडकभरि राप्रपाका र राजसंस्था प्रेमी मान्छेहरूको उपस्थिति भइसकेको छ।
भनेपछि यो ब्यारिकेड्स हटाएर आज यो तपाईँहरूको यो भिडले निषेधाज्ञा तोड्नेछ।
हामीले आज यो ब्यारिगेट वा चाहिँ प्राविधिक रूपमा पुलिसलाई हामीले शान्तिपूर्ण रूपमा उनीहरूलाई हामीले के हो भने आग्रह गरेर हामीलाई प्रदर्शन गर्न देऊ भन्ने हो। यो केपी ओली सरकारले बनाएको निषेधित क्षेत्र हामी मान्दैनौँ भन्ने हो। हामी पुलिससँग भिड्ने अवस्थामा छैनौँ, हामी कसैसँग मुठभेड गर्ने हामीलाई मनसाय छैन, तर हामीले शान्तिपूर्ण रूपमा एउटा साङ्केतिक रूपमा निषेधित क्षेत्र तोड्दै गर्दा हामीमाथि दमन भयो, हामीमाथि ज्यादती भयो भने त्यसको जवाफ हामी सरकारलाई दिन्छौँ।
अब स्वतः रूपमा निषेधाज्ञा तोड्ने भनेपछि एउटा उखान थाहा होला, लहरो तान्दा पहरो गर्जिन्छ नै। प्रहरीले बल प्रयोग पक्कै नै गर्ला, बल प्रयोग गरेपछि
कुनैको घटना भनेको यसरी निषेधित क्षेत्रमा पनि पुग्न नपाइकन, प्रदर्शन पनि गर्न नपाइकन राज्यले गरेको हिंसा हो, राज्यले गरेको एउटा चाहिँ षड्यन्त्र हो र त्यो षड्यन्त्र र आजको कार्यक्रमलाई दाज्न मिल्दैन। आज यहाँ उपस्थित भएका सबै मानिसहरू शान्तिपूर्ण रूपमा तपाईँले देख्न सक्नुहुन्छ त्यो ब्यारिकेडसम्म पुगेर पुलिसलाई हामीलाई अगाडि बढ्न देऊ भनिरहनु भएको छ। र त्यो भनेको के हो भने हामीले कसैले अहिलेसम्म पुलिसमाथि आक्रमण गरेको छैन, ब्यारिकेडमाथि आक्रमण गरेको छैन, ढुङ्गामुढा गरेको छैन। त्यो भनेको हामी शान्तिप्रिय मान्छे हौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामीलाई यही शान्तिपूर्ण प्रदर्शन गर्नलाई अझै अगाडि बढ्न देऊ भनेर भन्ने हो। र यो निषेधित क्षेत्र भन्ने चाहिँ हामी तोड्छौँ भन्नुको अर्थ हामीले निषेधित क्षेत्र तोडेर हिंसा मचाउँछौँ भनेको होइन। यो केपी ओली सरकारले तोकेको निषेधित क्षेत्र हामीलाई स्वीकार्य छैन भनेको हो के
अब नेपाल सरकारले कतिपय संवेदनशील ठाउँमा निषेधाज्ञा क्षेत्र,
पर्ने हो। निषेधित क्षेत्र हामीले के भनेका थियौँ भने शान्तिपूर्ण रूपमा निषेधित क्षेत्र साङ्केतिक रूपमा हामीले तोड्छौँ भनेका थियौँ। तर हिजो मात्रै ओली सरकारले एउटा चाहिँ तपाईँको विज्ञप्ति निकालेर के भनेको छ, निषेधित क्षेत्र तोड्दा हामी बल प्रयोग गर्छौँ भनेर सूचना निकाल्न पर्छ। त्यो भनेको के हो भने हिंसात्मक घटना ऊ आफै घटनाका निम्ति उद्धत छ। केपी ओली सरकार आफै हिंसा मचाउने र राप्रपाका कार्यकर्तालाई दोषी देखाउनका निम्ति उद्धत छ। हामी त्यो उनीहरूको षड्यन्त्रलाई सफल हुन दिँदैनौँ। तर यो निषेधित क्षेत्र भनेर जसरी सरकारले एउटा भाष्य निर्माण गरेको छ हामी त्यसलाई चिर्छौँ, किनभने लोकतन्त्रमा जनता जान नपाउने कुनै ठाउँ हुँदैन, लोकतन्त्रमा कुनै निषेधित क्षेत्र हुँदैन।
अब हिजो आन्दोलनको पूर्व सन्ध्यामा राप्रपा
राजालाई भेटेको बारेमा त्यसको आधिकारिक सूचना दिनलाई त म असमर्थ छु, किनभने त्यसका बारेमा मलाई त्यति धेरै जानकारी छैन। तर राजासँग भेटिहाले पनि आकाश खस्न पर्ने कारण केही पनि छैन, किनभने हामीले दिल्लीमा गएर चाहिँ तपाईँको दिल्लीका शासकहरूलाई भेटेर नेपालको राजा विरुद्ध षड्यन्त्र गरेको होइन। हामीले त नेपालकै राजालाई भेटेको, दिल्लीका दरबारका राजाहरूलाई भेटेर नेपालको राजा फाल्न हुने, युरोपियन दलालहरूसँग भेटेर नेपालको धर्म फाल्न हुने, बिहारका चाहिँ लालुहरूसँग मिलेर गएर चाहिँ शरणार्थी जसरी तपाईँको न्युरेमुन्टी गर्न हुने, हामीले हाम्रो देश बनाउने राजालाई भेट्यौँ त के गल्ती भयो? राजालाई भेटिन्छ। हामीले माने।
तर आन्दोलनको पूर्व सन्ध्यामा भेट्दाखेरि एक किसिमको शङ्का उत्पन्न हुन्छ नि त, केही गरी अराजक भइहाल्यो भने राजाले गर्दा अराजक भएको भन्ने एउटा भाष्य सिर्जना हुन सक्छ। तपाईँ यो बारेमा सचेत हुनुहुन्छ?
हेर्नुहोस्, नेपाली जनताले आफ्नो राजालाई जुनसुकै बेला, राजाले दर्शन भेट दिएको बेलामा जुनसुकै नागरिकले, माथि नेता होस् कि कार्यकर्ता होस्, मधेसको होस् कि पहाडको होस् कि हिमालको होस्, बाहुन छेत्री लिम्बू दलित जोसुकै होस्, उसले आफ्नो राजालाई भेट्न पाउँछ र राजालाई भेटेकै आधारमा राजाले आन्दोलनमा घुसपैठ गर्छन्, राजाले आन्दोलनमा चाहिँ तपाईँको प्रायोजन गर्छन् वा राजाले आन्दोलनमा अहिंसात्मक बनाऊ भनेर निर्देशन दिन्छन् भन्ने भाष्य बनाउनु गलत छ। किनभने हामीले राजालाई भेटेको आस्थाका कारणले हो, हामीले राज संस्था बोकेको आस्थाका कारणले हो, यो हाम्रो आस्थाको विषय हो, हाम्रो विचारको, हाम्रो सिद्धान्तको विषय हो। त्यो भएको कारणले राप्रपाका एकै कार्यकर्ता के कुरामा सचेत छन् भने हामी राज संस्था सहितको प्रजातन्त्रको पक्षधर शक्ति हो र त्यो पक्षधर शक्ति सडक, सदन लगायत हरेक मोर्चामा आन्दोलनमा उत्रिन्छ र केपी ओली सरकारले बनाएका हरेक शासकीय घेराहरू हामी तोड्छौँ।
ठ्याक्कै भनिदिनु, नेपालमा राज संस्था र राजा कहिले आउनुहुन्छ?
राज संस्था र राजा आउनका निम्ति त्यो विद्रोहको बीजारोपण भइसकेको छ। अब त्यो बीजारोपण भइसकेपछि त्यसलाई फल्न फुल्नका निम्ति र परिणाम आउनका निम्ति समय लाग्छ। किनभने आजको यो भ्रष्ट दलाल राज्य सत्ताले सेना, पुलिस, न्यायालय, प्रहरी लगायत सबै खालका राज्यका स्रोत साधनहरू कब्जा गरेर बसेको छ। वडा, गाउँपालिका, तपाईँका विभिन्न चाहिँ सङ्घ संस्थाहरू कब्जा गरेर बसेको छ र उसका भरौटेहरू खटाएर राखेको छ। त्यस कारणले गर्दा आज राज संस्थावादीहरूलाई यी सबैमाथि कब्जा गर्नका निम्ति हामीलाई समय लाग्न सक्छ, तर हाम्रो युद्ध हामी जित्छौँ, त्यो अवश्यम्भावी छ। राज संस्था सहितको प्रजातन्त्र तपाईँले यो 2082कै अघिल्लो 1-2 महिनाभित्रै पाउनुहुन्छ।
छ भन्दाखेरि प्रधानमन्त्री बालिक मताधिकारको आधारमा लिएर आउने, जनताले चुनेर लिएर आउने, राज्य उनीहरूले चलाउने, अभिभावकको रूपमा राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने र राजाले मुलुकका निम्ति अहिले माया, त्यो संस्थाले यो मुलुकलाई माया गरिरहेको छ।
तर अहिले हाम्रो देशको नाम सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक नेपाल छ भन्ने तपाईँलाई थाहा होला।
थाहा छ, थाहा भयो।
गणतन्त्रको
देखिका मान्छे लिएर आइयो भने त्यो समय भएको छैन। राज्यले बुझ्दै गरोस्। अहिले विभिन्न चरणका आन्दोलनहरू गर्दै जाने, हामी चुपचाप छैनौँ, राज्यसँग चित्त बुझेको छैन भन्ने देखाउँदै गर्ने हो र भिडभाड आउँछ, अब आउँछ, अब आउँछ।
शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै 15 गतेको त सुरुको दिनकै आन्दोलन तपाईँको चाहिँ अराजक भइदियो, हिंसक भइदियो, मान्छे त्यहाँ ज्यान गुमाउन पुगे, पत्रकारहरूले ज्यान गुमाए। त्यो भन्दा भन्दै शान्तिपूर्ण आन्दोलन पनि तपाईँको यसरी भइरहेछ।
पटक भिडभाड भएपछि कसैले व्यक्तिगत रूपमा काहीँ कसैले बदमासी गरे भने त्यो व्यक्तिगत कुरा भयो। संस्था।